Welcome everyone. I am Prasam Sharman Karmacharya and executive member of Global Debate Club. Today we have us with a professional individual, Mr. Ananta Gautam sir. So Seed Financial Academy एउटा प्लेटिनियम इन्स्टिट्युसन भइसकेपछि, right, what's the difference between एउटा normal institution and platinum approved institution?
Okay, so अलिकति मैले एसिसिएको अप्रुभल लेभलबाट स्टार्ट गर्छु। So what is platinum भन्ने कुरा चाहिँ म आउँछु। र एसिसिएले चाहिँ के गर्छ त भन्दा चाहिँ एसिसिए पढाउने इन्स्टिट्युसनलाई चाहिँ रिकगनाइज गर्छ। सो रिकग्निसन चाहिँ एउटा इन्स्टिट्युसनको क्वालिटी कस्तो छ, इन्स्टिट्युसनको इन्फ्रास्ट्रक्चर कस्तो छ, टिचिङ फ्याकल्टी कस्तो छ, पास रेट्सहरू कस्तो छ भन्ने हिसाबले चाहिँ एसिसिएले चाहिँ रिकगनाइज इन्स्टिट्युसनलाई चाहिँ रिकगनाइज गर्छ। सो रिकग्निसन तिन लेभलमा हुन्छ। तिन लेभलमा चाहिँ first is called silver learning provider, second is gold approved learning provider, and then highest level of qualification, highest level of approval is platinum level status. अब नर्मल क्वालिफिकेसन, नर्मल इन्स्टिट्युसन हेऱ्यो भने नर्मल इन्स्टिट्युसनमा के भयो त भन्दा चाहिँ normal institution might not be recognized by ACCA. So एसिसिएले चाहिँ त्यो क्वालिटी चेक चाहिँ गरिसकेको छैन। अब क्वालिटी चेक गरेको पनि फेरि तिनवटा लेभलमा डिभाइड भयो। तिनवटा लेभलमा पनि फर्स्ट is silver. सिल्भरमा in terms of रिक्वायरमेन्ट्सको हिसाबले चाहिँ as such there is no requirements. So if you want to be recognize, यदि म चाहिँ गोल्ड र प्लेटिनम लेभलसम्म पुग्न चाहन्छु, सो त्यसैले चाहिँ where do you start? Start from silver and then you move on to gold and platinum. अब गोल्ड र प्लेटिनम चाहिँ इन्स्टिट्युसन्स हेरेर चाहिँ अब जस्तै एक्जाममा चाहिँ how do ACCA recognize it's a gold status in institution, अर्को चाहिँ प्लेटिनम भन्ने कुरा चाहिँ डिफ्रेन्ट क्राइटेरिया छ। जस्तै एक्जामलाई चाहिँ फर्स्ट is pass rates. जस्तै एक्जाममा चाहिँ एसिसिएले every year or every exam सेसनमा चाहिँ वर्ल्डमा एउटा कुनै सब्जेक्टमा, चाहिँ फाइनेन्सियल अकाउन्टिङ भन्ने सब्जेक्टमा कति पर्सेन्टेज पास भयो त भन्नाले चाहिँ इक्जाम्पल चाहिँ 80% पास रेट भयो। सो यस्तै चाहिँ के गर्छ त, पास रेट्सहरू चाहिँ पब्लिस गर्छ। अब म गोल्ड लेभलको इन्स्टिट्युसन हुनको लागि चाहिँ टोटलमा 13 पेपर्स छ ओर 17 पेपर्स ओर 16 पेपर्स छ। त्यो 16 पेपर्समध्ये चाहिँ एटलिस्ट 50% पेपर्सहरूमा चाहिँ अघि जुन मैले ग्लोबल पास रेट्स भनेको छु, त्यो ग्लोबल पास रेट्सभन्दा चाहिँ धेरै पास रेट्स चाहिँ इन्स्टिट्युसनको हुनु पऱ्यो। त्यो भइसकेपछि गोल्ड लेभल पास रेट्स मिल्यो। अब प्लेटिनम चाहिँ 50% नभएर 75% पेपर्सहरूमा, जस्तै 13 पेपर्समध्ये एटलिस्ट 11 पेपर्समा के गर्नु पऱ्यो त भन्दा चाहिँ त्यो ग्लोबल पास रेट्सभन्दा चाहिँ इन्स्टिट्युसनको पास रेट्स चाहिँ हायर हुनु पऱ्यो। सो त्यो भयो भने चाहिँ एउटा पासको क्राइटेरियामा पुग्यो। त्यसपछि अर्को के छ त भन्दा चाहिँ what kind of faculty do institutions have भनेको फ्याकल्टी कति एक्सपिरियन्स छन्, कति पढाइरहेको छन्, इनफ एक्सपिरियन्स छ भनेको फ्याकल्टी कुन ब्याकग्राउन्डको छ, आफूले एसिसिए पढेको, प्रोफेसनल क्वालिफिकेसन पढिसकेको फ्याकल्टी हो कि ओले चाहिँ एक्जाममा चाहिँ ल पढाउनको लागि चाहिँ लको नलेज भएको टिचर्स हो कि होइन भनेर चाहिँ त्यो एउटा फ्याकल्टी कस्तो छ भन्ने हेर्छ। त्यसपछि अर्को हेर्छ इन्फ्रास्ट्रक्चर। इन्फ्रास्ट्रक्चर भनेको विद्यार्थीलाई चाहिँ पढाउनको लागि चाहिँ वेल इक्विप्ड क्लासरुम छ कि छैन, त्यस अनुसारले चाहिँ जस्तै कम्प्युटर बेस्ड एक्जाम्स हो। कम्प्युटर बेस्ड एक्जाम्सको लागि चाहिँ is the institution well prepared to teach students how to take computer based exams भनेर हेर्न सक्छ। प्लस त्यसपछि अरू अरू इन्फ्रास्ट्रक्चरको हिसाबले चाहिँ विद्यार्थीलाई चाहिँ अप टु डेट मक एक्जाम्सहरू लिन्छ कि दिँदैन, एक्जाम्स प्रिपरेसनको कति हेल्प गर्छ, रिभिजन्सहरू कसरी हुन्छ होइन त, त्यसपछि पर्फर्मेन्सहरू कसरी ट्र्याक हुन्छ, इच इन्डिभिजुअल्सहरूलाई चाहिँ कसरी पर्फर्मेन्स ट्र्याक गर्छ इन्डिभिजुअल्सको, अनि वान टु वान फोकस हुन्छ कि हुँदैन विद्यार्थीहरूमा चाहिँ। किन भन्दा चाहिँ नर्मली एकाडेमिक क्वालिफिकेसनभन्दा प्रोफेसनल क्वालिफिकेसनमा के हेर्नुपर्छ त भन्दा चाहिँ कति चाहिँ इन्स्टिट्युसनले चाहिँ वान टु वान केयर गर्न सक्छ त भन्ने कुराहरू हेर्नुपर्छ कि। सो त्यो भएको कारणले चाहिँ त्यो डिफ्रेन्ट क्राइटेरिया हेरेर चाहिँ होइन, पास रेट्स त एउटा भइहाल्यो, पास रेट्स त मिट गर्नु पऱ्यो, प्लस त्यो बाहेक अरू क्राइटेरियाहरू पनि हाइएस्ट लेभलमा मिट गरिसकिसकेपछि चाहिँ प्लेटिनम स्ट्याटस हुन्छ।
सो एउटा क्वेसन भयो होइन, सिड इस्टाब्लिस भएको 5 इयर्स भयो एन्ड यो प्लेटिनियम स्टेटस पाउन चाहिँ कति वर्ष भयो?
सो 2023मै, so let's say we achieved our gold status back in 2019. So 2018 नोभेम्बरमा चाहिँ हामी स्टार्ट गऱ्यौँ। सो 2019को मार्चमा चाहिँ हामीले चाहिँ गोल्ड स्ट्याटस पाएको। So we were the third college त्यति बेला गोल्ड पाउने चाहिँ नेपालको कन्टेक्समा। And then त्यसपछि 2023को फेबमा, 2023को फेबमा चाहिँ we receive the platinum status. So around 6-7 months भयो। सो 2023को फेबमा पनि पाउँदा चाहिँ we receive the first platinum status in Nepal भनौँ।
सो अब मैले सिडमै आएर एसिसिए पढ्न थालेँ अरे, होइन? सो म ग्रेजुएट भइसकेँ अरे, एन्ड फ्युचरमा गएर will I have to like take एक्जाम्सहरू फेरि टु गेट अपडेटेड अर त्यस्तो चाहिँ के छ?
So as an ACCA member के हुन्छ त भन्दा चाहिँ कन्टिन्युस प्रोफेसनल डेभलपमेन्ट भन्ने हुन्छ। सो कन्टिन्युस प्रोफेसनल डेभलपमेन्टले के गर्छ त भन्दा चाहिँ every year certain amount of भनौँ न नयाँ कुरा आइसकेको हुन्छ नि त, मैले पढिसकेको कुरा हुन्छ नि, सर्टेन अमाउन्ट अफ नयाँ कुरा आइसकेको हुन्छ। So if I have to keep my member status active, म मेम्बर हो भन्नको लागि चाहिँ एसिसिएको आफ्नो रिक्वायरमेन्ट छ। So you have to pay, of course you have to pay the membership fee एउटा भइहाल्यो, तर त्यो बाहेक you have to show ACCA that you are continuously learning new things, you are up to date with the new laws and regulations, नयाँ कुराबाट चाहिँ अप टु डेट छ भने चाहिँ एभ्री इयर सबै एसिसिएसहरूले चाहिँ सर्टेन अमाउन्ट अफ क्रेडिट्स बराबरको लर्निङ गरेको छु भनेर देखाउनुपर्छ। सो त्यो भएको कारणले गर्दा चाहिँ लर्निङ चाहिँ अब as long as you are an ACCA member सधैँ नै हो। सो त्यो लर्निङ चाहिँ लाइफ लङ नै हुने भयो भनौँ न। अनि त्यो एसिसिए मेम्बर स्ट्याटस एक्टिभ राख्नको लागि पनि I have to prove to ACCA that okay, I'm learning this new things, यति बराबरको क्रेडिट बराबरको थिङ्सहरू चाहिँ मैले लर्न गर्दैछु भनेर चाहिँ त्यसको लागि पनि एसिसिएले के गर्छ त भन्दा चाहिँ मेम्बर्सहरूलाई चाहिँ नयाँ मटेरियल्सहरू चाहिँ प्रोभाइड गर्छ, नयाँ कोर्सहरू प्रोभाइड गर्छ। न्यू लज एन्ड रेगुलेसन्स आयो भने, न्यू स्ट्यान्डर्ड्स आयो भने चाहिँ मेम्बर्सहरूलाई चाहिँ यो पढ, यो पढेर चाहिँ यो पढे बापत चाहिँ यति क्रेडिट हुन्छ भनेर चाहिँ त्यो प्रोभाइड गरिरहेको छ एसिसिएले आफै नै।
सो अब हाम्रै कलेजमै स्पिक गर्ने हो भने there are lot of CA, ACCA पढ्नेहरू, right? So हाम्रो लाइक एसिसिएको लाइक यो एडमिनिस्ट्रेसन प्रोसेस स्टार्ट चाहिँ कहिले हुन्छ and what is it like administration?
So normal चाहिँ एसिसिएको इन्टेक्सहरू हेऱ्यो भने इक्जामलाई चाहिँ कहिले चाहिँ विद्यार्थी एडमिसन गर्ने भनेर हेऱ्यो भने चाहिँ students can enroll throughout the year, त्यो एउटा अप्सन त छ। तर मेन सेसन हेऱ्यो भने चाहिँ नर्मली चाहिँ जुन जुलाई चाहिँ भनेको लेस एक्जाममा चाहिँ विद्यार्थीले अराउन्ड मेमा एक्जाम दिन्छ, प्लस टूको एक्जाम दिन्छ। प्लस टूको एक्जाम दिइसकिसकेपछि अराउन्ड मेमा चाहिँ, मेमा एक्जाम दिइसकेपछि June July is the ideal time to start. So जुन जुलाईमा स्टार्ट गऱ्यो भने चाहिँ टाइम पनि धेरै वेस्ट हुँदैन। ठ्याक्कै एसिसिएको एक्जाम, प्लस टूको एक्जाम्स हुन्छ। प्लस टूको एक्जाम सकिसकिसकेपछि you don't need to wait for your results, रिजल्ट्सलाई weight गर्नु पर्दैन, results can be submitted later. अनि नर्मल चाहिँ एसिसिएको एक्जाम दिइसकिसके, प्लस टूको एक्जाम दिइसकिसकेपछि अराउन्ड 15 months, 15 days, 20 डेजमा चाहिँ क्लासेसहरू स्टार्ट भइसक्छ। And then you can enroll for that classes or यसै म होइन 2-3 महिना ग्याप दिन्छु, 2-3 महिना ग्याप लिएर त्यसपछि म अराउन्ड सेप्टेम्बर टाइममा चाहिँ एनरोल हुन्छु भन्न पनि मिल्छ। त्यस्तो एडमिसन प्रोसेसको हिसाबले चाहिँ एकदम कम्प्लिकेटेड एडमिसन प्रोसेस केही पनि हुँदैन। So you enroll for course at a college, you enroll with ACCA, त्यति दुइटा कुरा मात्र नै हो। सो एसिसिएसँग रेजिस्ट्रेसन गर्नु पऱ्यो, कलेजसँग रेजिस्ट्रेसन गर्नु पऱ्यो, अनि स्टार्ट स्टडिङ, अनि त्यसै अनुसारले चाहिँ एक्जाम्स दिँदै जानु पऱ्यो, 13 पेपर सकाउनु पऱ्यो, एन्ड then ACCA
अब हाम्रो यो लाइक एसिसिए पढ्नको लागि केही स्टुडेन्ट्सलाई क्वालिफिकेसन्सहरू छ?
सो नर्मल चाहिँ अब एसिसिए नेपालको कन्टेक्समा हेऱ्यो भने चाहिँ नर्मल चाहिँ कि प्लस टू सकिसकेपछि गर्छ, ओर let's say bachelors masters गरिसकेको students or professionals who are already working उनीहरूले पनि गरिरहेको हुन्छ, or student from other qualifications like चाहिँ आइक्यानबाट, आइसिएआईबाट फेरि एसिसिए पढ्न आएको पनि हुनसक्छ। अलिकति मलाई ग्लोबल क्वालिफिकेसन चाहियो भन्ने हिसाबले चाहिँ त्यो पनि हुनसक्छ। So majority of students are plus टूबाट गएको स्टुडेन्ट्सहरू हो। तर त्यो बाहेक जस्तै मास्टर्स गरिसकेको प्रोफेसनलले किन एसिसिए गर्ने त भन्ने क्वेसन आउनसक्छ। लेस एक्जाममा चाहिँ जस्तै नर्मल चाहिँ एमबिए गर्यो, एमबिए गरिसकेपछि कुनै एउटा अर्गनाइजेसनमा चाहिँ काम गरिरहेछ, एकजना प्रोफेसनलले अकाउन्टिङमा काम गरिरहेछ। अकाउन्टिङमा काम गरिसकिसकेपछि सर्टेन टाइम उसले लर्न गर्दै जान्छ। लर्न गर्दै गइसकिसकेपछि यसै अब ऊ चाहिँ त्योभन्दा माथि हायर पोजिसनमा जानु मन लाग्यो। अब हायर पोजिसनमा जानु पर्न लाग्यो भने त लेस एक्जाममा चाहिँ कोर्स लाइक एमबिएले त मलाई त इनडेप्थ अकाउन्टिङ नलेज त दिएको हुँदैन। सो त्यसपछि अब के त अप्सन त भन्दा चाहिँ आफूलाई त करियरको पर्सपेक्टिभबाट बिल्ड गर्नु पऱ्यो। बिल्ड गर्नु भइसकेपछि अब के हुन्छ त, अब म अकाउन्टिङमै करियर देख्छु, फाइनेन्समै करियर देख्छु भन्यो भने चाहिँ then अलरेडी एमबिए गरेको इन्डिभिजुअल हो, जुन अकाउन्टिङ सेक्टरमा ओर फाइनेन्स सेक्टरमा काम गरेको छ। What is his option भन्दा चाहिँ म अकाउन्टिङ पढ्छु, प्रोफेसनल क्वालिफिकेसन पढ्छु, सो एसिसिए पढ्छु भनिसकेपछि उसको लागि चाहिँ एउटा अप्सन हुने भयो। ओर ब्याचलर्स गरिसकिसकेपछि नि अप्सन हुने भयो। तर अब ब्याचलर्स मास्टर्स गरेको छ भने, चाहिँ मास्टर्स गरेको छ भने, एमबिए गरेको छ भने चाहिँ you don't have to do the first level of qualification. First level चाहिँ कम्प्लिटली एक्जेम्प्ट हुन्छ। You start from the second level. तर कुन टाइममा स्टार्ट गर्ने भने चाहिँ you can start at any stage of your career भनौँ न। त्यो म भर्खर प्लस टू दिएको विद्यार्थी हो ओर म अलरेडी एमबिए गरेको प्रोफेसनल जुन अलरेडी काम गरिरहेको छु, उसको लागि पनि रेलेभेन्ट हुनसक्छ।
So coming to our podcast होइन, our session, हाम्रो like what would you give as an advice to अहिलेको करेन्ट एसिसिए एसपिरेन्ट्सहरू के?
एडभाइस अब in terms of how do you choose a qualification भन्ने हिसाबले हेऱ्यो भने चाहिँ, let's example चाहिँ प्लस टू गरिसकिसकेपछि, let's management फिल्डमा प्लस टू गरिसकिसकेपछि हेऱ्यो भने चाहिँ मेरो करियरको पर्सपेक्टिभबाट अप्सन्सहरू के छ त भन्ने हिसाबले चाहिँ there is academic qualification I can take or professional qualification I can take होइन। भनेको अब विद्यार्थीको निड अनुसार ओरले चाहिँ एक्जाममा चाहिँ करियरको एसपिरेसन्सहरू के के हो भनेको चाहिँ एक्जाम चाहिँ कसैको सपना नै के हुन्छ, म त बिबिए गरेर एमबिए गर्ने भन्ने सपना हुन्छ।
हजुर।
अब कसैको होइन म चार्टर्ड एकाउन्टेन्ट्स बन्ने सपना हुन्छ। अब फर्स्टमा I think you have to do a proper research on what is your interest होइन, इन्ट्रेस्ट के हो भन्ने कुरा चाहिँ एकदम प्रपर रिसर्च गर्नु पऱ्यो।
हजुर।
अनि त्यसपछि मलाई क्वालिफिकेसनले के दिन्छ त, चाहिँ म बिबिए पढेर ओ बिबिएस पढेर सिए पढेर एसिसिए पढेर चाहिँ मलाई चाहिँ करियरको पर्सपेक्टिभबाट or what kind of skills do I होइन get at the end of the qualification भन्ने कुरा चाहिँ हेर्नु पऱ्यो। त्यो हेरेर त्यसपछि आफ्नो स्किल्स सेटसँग म्याच हुने कुराहरूले चाहिँ एक्जामलाई चाहिँ नेचुरल्ली कोही मान्छे एकदम एकदम चाहिँ कन्फिडेन्ट छ, त्यसै एक्जामलाई चाहिँ सेल्स डिलिङ गर्नलाई सजिलो छ, मान्छेहरूसँग सजिलै घुलमिल हुनसक्छ, त्यस्तो भयो भने चाहिँ इक्जाम्पलको त्यो पर्सनको इन्ट्रेस्टले चाहिँ मार्केटिङमा हुनसक्छ नि त, सो टु एक्सप्लोर। ओर अब त्यस्तो मान्छेलाई चाहिँ अब अकाउन्टिङ चाहिँ अलिकति बोरिङ थिङ हो भनेर चाहिँ अकाउन्टिङमा इन्ट्रेस्ट नहुन सक्छ। त्यो त्यसले चाहिँ आफ्नो नेचर अनुसारले चाहिँ what my interest is भन्ने हिसाबले हेऱ्यो भने अनि त्यो इन्ट्रेस्टको अनुसारले चाहिँ करियरको पाथ चुज गऱ्यो भने चाहिँ पछि गएर पनि सजिलो हुने भयो। तर अब एसिसीको पर्सपेक्टिभबाट हेऱ्यो भने चाहिँ अब कस्तो इन्डिभिजुअल्सहरूलाई चाहिँ सुट हुने भयो त भन्दा चाहिँ someone who is looking to build a career in accounting, finance, business, त्यो नेपालमा मात्रै नबसेर होइन म ग्लोबल क्वालिफिकेसन पढ्छु, एउटा फ्लेक्सिबल क्वालिफिकेसन पढ्छु जसले चाहिँ मलाई चाहिँ आफ्नो पेसमा क्वालिफिकेसन सक्न सकोस्, प्लस नेपालमा मात्रै काम नलागेर म वर्ल्ड वाइड पछि गएर चाहिँ करियर बनाउँछु भन्ने हिसाबले सोच्यो भने चाहिँ it might be an ideal qualification for individual like that भनौँ न।
सो हजुरको यो सिड फाइनेन्सियल एकाडेमी छ नि, सो त्यहाँ चाहिँ अब हाम्रो काउन्सिलिङको लागि अलवेज ओपन हो कि लाइक एक्जाम लाइक एडमिनिस्ट्रेसन बेला मात्रै ओपन हुन्छ?
सधैँ ओपन हुन्छ। Throughout the year you can come any time, जुन बेला पनि वर्क इन काउन्सिलिङ चाहिँ जुन बेला पनि अभाइलेबल हुन्छ।
हजुर।
So you don't have to wait for specific session or admission session भनेर कुर्नु पर्दैन, you can visit any time.
Okay, so sir, do you have any last words of advice to our viewers?
So भ्युवर्सले चाहिँ नर्मल चाहिँ प्लस टूको स्टुडेन्ट्सहरूलाई चाहिँ I think अघि भनेकै कुरा हो। So if you are looking to build a career भनौँ न, प्लस टू पछि के पढ्ने भन्ने नर्मली चाहिँ सोच छ भने चाहिँ do as much research. So सबभन्दा ठुलो कुरा चाहिँ if you do research, research गरिसकिसकेपछि there are different options available. त्यो डिफ्रेन्ट अप्सन्स अभाइलेबलको हिसाबले चाहिँ look for a qualification or look for a career. त्यो एकाडेमिक क्वालिफिकेसन पनि हुनसक्छ, प्रोफेसनल क्वालिफिकेसन पनि हुनसक्छ, now you've seen vocational qualification पनि। त्यो क्वालिफिकेसन अनुसारले चाहिँ इन्ट्रेस्ट र what it gives you, what kind of skill set are required in भनौँ जब मार्केटको हिसाबले, ओरले से म आफ्नै बिजनेस गर्ने or what is my career aspirations भन्ने हिसाबले चाहिँ त्यो सोचेर चाहिँ मजाले रिसर्च गर्नु पऱ्यो। त्यो रिसर्च गरेर डिफ्रेन्ट क्वालिफिकेसन्स, डिफ्रेन्ट अप्सन्स अभाइलेबललाई चाहिँ हेरेर त्यसपछि डिसिजन्सहरू लिनु पऱ्यो हुन्छ।
Yes, thank you so much, sir.
हस्, thank you sir, wonderful talking to you.
Yes, thank you so much, sir.
Thank you.